इतिहास लेखिनेवाला छ आज गाइस। राइस किङले एउटा ढुङ्गा उचालेर सम्धान दिएर चाहिँ स्टोरेजमा अर्को ढुङ्गा राख्नेवाला छ। राइस किङ अथवा नेपालकै बहुचर्चित गायक राइस किङ राजेशपाल राई हामी साथमा हुनुहुन्थ्यो। त्यही भएर पनि विशेष रह्यो, रमाइलो रह्यो भन्न चाहन्छु।
यति गाउँदै हिँड्छु है।
ल ल, यहाँ गाउँदै हिँड्ने हो।
सपनीमा देख्छु सधैँ, बिर्सिएको छैनौ क्यार सपनीमा।
राइस किङलाई महागायक राइस किङ गाइस, राइस किङ यो यो। One more, one more, okay. तपाईँको वान। या। यो थोप्रा देखाएर भने को को बोल्दैछ, कुन केटो बोल्दैछ होइन भनेर सोच्नु होला।
कुन कहानीबाट आयो होइन?
यही हो, यही हो केटो, खगेन कहानी भन्ने केटो चाहिँ। अनि तपाईँहरूलाई आशा छ यो भिडियो सम्झान दिने कि नदिने त आज दुईजनाले चाहिँ?
अब यसो आज अलिक चान्स पाएको बेला होइन, दिनुपर्छ होला।
दिनु पर्यो नि,
दिनु, राइस किङले दिएपछि दिनु पऱ्यो नि।
हामी त पछि पछि अब हामी पनि जानु पऱ्यो नि त।
साँच्चै यो राइस किङको छेउमा त दुईजना पनि नराम्रो मान्छे पनि राम्रो आउँदो रहेछ। ल आज हामी चाहिँ राइस किङ राजेशपाल राईलाई भेट्नु जाँदैछौँ उहाँको होटलमा। ल तिमी एक्साइटेड हो?
एक्साइटेड त एक्साइटेड नै हो नि। ढिलो चाहिँ भइसक्यो तर हिजोदेखिको एक्साइटेड हो, तर हिजो भेट्नु अलिकति गाह्रो गाह्रै भयो, लास्टमा अलिकति भेटियो, खुसी लाग्यो।
हिजोदेखिको एक्साइटेड भएको, भेट्नु पाएको थिएन होइन?
आज झन् मजाले भेट्न पाइने पऱ्यो।
जस ल भेटेर के गफ लाउँछु त अब?
अब गफ त भइहाल्छ नि, त्यो त गर्दै गएपछि के के हुन्छ हुन्छ, गीत सङ्गीतै होला स्पेसली।
ओके ल ल सिल गुड लक तिमीलाई।
ल अब जाऊँ।
नमस्ते दाजु। हजुर,
नमस्ते नमस्ते, लु welcome to my channel. फेरि पनि तपाईँलाई, तपाईँ पनि मेरो च्यानलको एउटा नियमित क्याप्चर हुने एउटा के अरे फिगर हुनुहुन्छ।
हस्, thank you. नियमित।
आज कहाँ जाँदैछु लु भन्नुहोस् त?
आज चाहिँ हामी हाम्रो नेपालको
राइस किङ
के भन्छ, कसरी भन्छ, हनोहर सुपरस्टार सिङ्गर राजेशपाल राईज्यूलाई भेट्न जाँदैछौँ हामी।
महागायकलाई भेट्नु जाँदैछौँ। एक्साइटेड हो?
एकदमै हजुर, एकदमै एक्साइटेड छु।
अनि आज के क्वेसन गर्ने हो त, के भन्ने हो त उहाँसँग?
ला, उहाँसँग क्वेसन गर्नु त डर लाग्छ नि फेरि अब, होइन?
उहाँ जस्तोको हस्तीसँग बोल्नु पनि अलिकता डर्दै हुन्छ, किनभने अब उहाँ भनेको एउटा नेपालको biggest, one of the biggest होइन, के भन्छ सेलिब्रेटी हो।
हजुर हजुर
सेलिब्रेटीहरूसँग अब खुलेर कुरा गर्नु अप्ठ्यारो हुन्छ अब होइन, त्यही त प्रश्न सोध्नु अप्ठ्यारो हुन्छ। जस्ट we will try होइन। अब
हजुर, अब भरे हेरौँ दाजु, अब होइन, अब बोल्ने टुल्ने क्रममा अब।
हस् हस्, जे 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 हुन्छ त्यति कुरा होला।
हजुर,
ल गाइस, फाइनल्ली राइस किङ राजेशपाल राई बसेको होटलमा आइपुगेको छौँ। अनि अब यहाँबाट राजेशपाल राईलाई चाहिँ हामी लिएर घुमाउन लान्छौँ। अहिले म यहाँ छु है, ल अहिले भरे भेटौँला। हेलो गाइस, दर्शक नमस्ते। ल look at me here, who am I with? आज हामी नेपालकै सुपरिचित, सबैको मनमस्तिष्कमा बस्न सफल सुपरहिट गीतहरूको धनी महागायक यानि कि राइज किङसँग छु। युकेको बसाइ कस्तो भइरहेको छ हजुरको?
एकदमै रमाइलो।
रमाइलो रमाइलो, ल आजै रमाइलो गर्नुपर्छ, हाम्रो भरै गफ भइ नै हाल्छ।
यप। या।
Lucky to have him with us here, okay. अनि राइज किङसँग भेटघाट भएर भेटेर
एकदमै खुसी।
एक्साइटेड?
हजुर।
ल
हिजोदेखि एक्साइटेड भएको, गाह्रो भएको,
हिजोदेखि एक्साइटेड मान्छे आज त
भेट्नु गाह्रो भएको थियो, आज त मजाले भेटेँ।
भेटेर अब उहाँको निद्रा भर्खर मिल्दैछ, निद्रा मिलेको छैन। अब भरे त्यहीँ चाहिँ हामी गफ हुँदै हुँदै भरे चाहिँ टक्क रमाइलो हुन्छ। ल ल ल सुरु भयो। तपाईँलाई यो स्टोन हेजमा स्वागत छ।
ओहो,
हजुर, आज घमाइलो छ, मौसमले साथ दिएको छ।
एकदम
राइस किङ आएर होला यति उज्यालो भएको।
एकदम एकदम।
प्रकृति पूजक हो नि त हामी, होइन? हजुर ल आज ल हामी स्टोन हेजमा जाँदैछौँ गाइस।
लुङ लुङ हेर्न जाँदैछ, लुङ लुङ।
आज चाहिँ लुङ हेर्नु जाँदैछौँ।
यप।
लुङ भनेको चाहिँ हाम्रो भाषामा ढुङ्गा, र ढुङ्गालाई चाहिँ हामी देउता पनि भन्छौँ, पुज्छौँ।
बुझ्छौँ भनौँ।
एक्ज्याक्टली।
मैले चाहिँ राइज किङबाट धेरै कुरा शब्दहरू सिक्नुपर्ने छ, धेरै कुराहरू सिक्नुपर्ने छ, किनभने म चाहिँ अलिकता कमजोरी छु यो भाषामा, भाषा शुद्धिमा।
ढुङ्गा छ, तर हरेक ढुङ्गाको आफ्नो महत्त्व छ, यसको पनि आफ्नो महत्त्व।
एक्ज्याक्टली।
तर नै यति पर्यटकहरू या घरायसी सबै मान्छेहरू आउँछन्, विदेशी मात्रै पनि छैन।
हजुर, हो, हजुर,
तर यहाँ जति आउँदा पनि अघाउँदिनँ म। ठिक्क।
अगाइँदैन अगाइँदैन। हजुर हजुर, तपाईँको यो दोस्रो भिजिट हुनु भन्नुभयो होइन?
यो मेरो यहाँ स्टोन एजमा चौथो पटक भइसक्यो,
हजुर, चौथो भिजिट भनेपछि तपाईँ स्टिल अघाउनु भएको छैन, त्यही भएर फेरि पनि होइन आइरहनु भएको छ।
अघाएको छ
हजुर, जस यसको एक किसिमको फाल्टै महत्त्व छ, विशेषता छ, त्यही भएर तपाईँलाई यसको कहिले पनि नाक नलागेको।
एकदम। ओके,
दुईजना के हुँदैछ नि?
हाम्रो ठिकै हुँदैछ, आउँदैछौँ, पछ्याउँदैछौँ।
ल पसाउँदैछु, कसलाई पसाएको?
राजपालजीलाई पस्काउँदैछु।
राइस किङलाई हो। फाइनल गाइस, हामी चाहिँ रिसेप्सनमा आएको छौँ। अब टिकटको लागि हामी यहीँबाट क्युमा लाग्नेवाला छौँ। यहाँ अहिले हेर्नुहुन्छ भने थुप्रै पर्यटकहरू तपाईँहरूले देख्न सक्नुहुन्छ जताततै। अहिले दिन चाहिँ ढल्दै गइरहेको छ, अलिकति हामी ढिलो आइपुग्यौँ र पनि मान्छेहरू अझै आइरहेको छ। तपाईँले आफै कल्पना गर्न सक्नुहुन्छ कति आएको थियो आज दिनभरिमा भनेर। ल अब यहाँबाट टिकट किन्छु, टिकट किनेर चाहिँ हामी जान्छौँ। यहाँबाट चाहिँ हामी बसबाट जानुपर्छ जस्तो लागेको छ। तपाईँहरूलाई एकछिनपछि त्यो पनि भन्ने छु, देखाउने छु। Okay, here you go guys, finally we have bought 4 tickets and we are now ready to go inside Stonehenge.
तिमी अगाडि गएर के गर्नु? म पट्टि छ।
ल, we are ready to go inside Stonehenge. अहिले चाहिँ हामी सटल बसलाई पर्खेर बसेको छौँ। एकदमै क्यु अलिकता लामो छ। आज राइस किङले एउटा ठुलो ढुङ्गा बोक्छ आज।
श्रमदान
हजुर, के भन्नुभयो?
श्रमदान।
श्रमदान, श्रमदान, श्रमदान। यहाँ चाहिँ इतिहास लेखिनेवाला छ आज गाइस। राइस किङले एउटा ढुङ्गा उचालेर श्रमदान दिएर चाहिँ स्टोनहेन्जमा अर्को ढुङ्गा राख्नेवाला छ। हिरोइनहरू हेरेर हेर्नु त, अनि श्रमदान दिने कि नदिने त आज दुईजनाले चाहिँ?
अब यसो आज अलिक चान्स पाएको बेला होइन, दिनुपर्छ होला।
दिनु पर्यो नि,
दिनु, राइस किङले दिएपछि दिनु पऱ्यो नि।
अँ हामी त पछि पछि अब हामी पनि जानु पऱ्यो नि त।
ठुलो नसके पनि सानो।
यत्रो यत्रो त सक्छौँ होला अरे।
ल अब हामी चाहिँ बसतिर प्रस्थान गर्दैछौँ। अब नारा जुलुस लाउँदै जाएको रहेछ। स्टोनहेन्ज जिन्दाबाद, स्टोनहेन्ज जिन्दाबाद। ल फाइनली हामी चाहिँ बस सटल बसमा। Good afternoon, hello. ल हामी चाहिँ सटल बसभित्र पसेको छौँ। अब सटल बसबाट चाहिँ हामी ढुङ्गा हेर्नु, लुङ हेर्नु जाँदैछौँ। हेलो हेलो हेलो। ल Rise King is here already. लुङ हेर्नुलाई सरर छ।
प्राइभेट जेटमा स्वागत।
ल आज यो ढुङ्गा हेरेर तपाईँ हामीले एउटा प्लान बनाउनुपर्छ राइस किङजी। युकेले इङ्ल्यान्डले भनौँ न ढुङ्गै राखेर यसरी टुरिस्ट भित्र्याएको छ। हामीसँग त थाउजन्ड लाखौँ लाखौँ ढुङ्गाहरू छ, त्यसलाई के गर्ने भनेर तपाईँ हामीले पनि विचार गर्नुपर्ने अवस्था आयो।
हामीले त चुल्हा मात्रै बनाइरहेछौँ रहेछौँ, अब चुल्हा अनि अर्को खिम पनि बनाएको छौँ होइन, खिम पनि बनाएको छौँ। त्योभन्दा उपाय के गर्नु सकिन्छ भनेर सोच्नुपर्ने अवस्था आयो। आज तपाईँ हाम्रो ठुलो डिस्कसन हुन्छ है।
भिडियो सुट गर्ने।
ल, दुईजनाको सुटिङ गरेन भने त फेरि अब म भरे फेरि भात पाक्दैन होला।
त्यस्तै त्यस्तै भन्नुपर्छ।
साह्रो छ हौ मलाई। Okay, there you go. Thank you. See you later.
Thank you. Bye-bye.
Bye bye. हजुर हजुर। यो चस्मा नलाउँ होला, अँध्यारो देखिँदो रहेछ। पानी पर्नु जस्तो आँटे जस्तो लाग्यो मलाई त सबैलाई।
तर त्यस्तै छ त ऊ हेर्नु त माथि त।
चस्मा।
तपाईँले चस्मा हेर्नुभयो र क्या त्यो?
चस्मा हाम्रो देशमा लाभा।
लाबर।
भन्छ नि त।
कोडो कोडो।
कोट हो।
लाबरको चस्मा लाएर स्टोन हेर्दाखेरि।
अँध्यारो पो देख्छु त अरे।
ल, उहाँहरू चाहिँ अहिले फोटो सेसन हुन्छ। हुन्छ, पालो पालो गरौँ न, एउटा उहाँहरूलाई एउटा खिच्नु एउटा ग्रुपमा अलिक अगाडि जानुपर्छ भदा कि यता कि यतै खिचिदिउँ। ल हेर्नुहोस् यो स्टोनहेन्जको ढुङ्गाहरू यहाँ एकदमै ठुलो छ, एकदमै विशाल विशाल ढुङ्गाहरू छ। गाइज, स्टोनहेन्ज युकेको साउदर्न पार्टमा रहेको सेल्सबुरी प्लेन भन्ने ठाउँमा रहेको छ। यो एउटा अनौठो र रहस्यमय टुरिस्ट सेन्टर हो। रहस्यमय यस अर्थमा भनिन्छ कि यो कसले बनायो, किन बनायो र कहिले बनायो भनेर कुनै तथ्य प्रमाण अहिलेसम्म भेटिएको छैन। इतिहासविद र भूविज्ञहरूको अनुसार यो 5000 वर्ष अगाडि बनाइएको थियो भनेर अनुमान गरिएको छ। यो अनौठो टुरिस्ट सेन्टर युनेस्को वर्ल्ड हेरिटेजमा पनि दर्ता भइसकेको छ। इतिहासविदहरूले स्टोनहेन्ज इजिप्टको पिरामिडभन्दा 500 देखि 1000 वर्ष पुरानो हो भन्ने अनुमान गर्नुभएको छ। यो देखिएको ढुङ्गाहरूमध्ये सबैभन्दा अग्लो 8.71 मिटरको छ भनेदेखि चौडाइ यसको 2.13 मिटर रहेको छ। होइन होइन, 1 2 3, ल 1 2 3 1 2। ल साँच्चै यो राजेश किङको छेउमा त दुईजना पनि नराम्रो मान्छे पनि राम्रो आउँदो रहेछ।
सोच्नु पाइयो, सोच्नु पाइयो।
लाभरको चस्माले गर्दा होला गाइस, यहाँ चाहिँ दुईजना मान्छे पनि राम्रो राम्रो आयो राजेश किङको छेउमा। ल गर्दाखेरि म पनि मेरो पनि यो थोप्रा देखाउनै पर्ने अवस्था आयो। यो थोप्रा देखाएन भने को को बोल्दैछ, कुन केटो बोल्दैछ होइन भनेर सोच्नु होला।
कुन कहानीबाट आयो होइन?
यही हो केटो खगेन कहानी भन्ने केटो चाहिँ। अनि तपाईँहरूलाई आशा छ यो भिडियो हेरेर सब्सक्राइब गर्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु गाइस। यो
अरे खुकुरी भन्छ अरे, हँ खुकुरी भन्छ अरे होइन। अनि यसो हेरेको पर केराको थम्बा देखेछ। जाने बित्तिकै अब खुकुरी भन्नु इङ्ग्लिसमा आएन, चट्ट गरेर काटेको अरे, या या कुइरेले या या भनेर बुझ्यो अरे कि।
काटेको एक्सनले। ए
त्यस्तो त कुइरे भए बुझ्थिस् त, के बुझ्थिस् त भन्थ्यो अरे। उहाँको कुरा के बुझ्नु पर्यो, घरि सलोनी घरि कहानी,
के भन्नु?
अन्त होइन, घरि खगेन सलोनी घरि कहानी,
सलोनी घरि कहानी। कुइरे भए त बुझ्थ्यो होला, हामी नेपाली पऱ्यौँ।
कुरा कुरा बुझ्नै गाह्रो भयो नि हामीलाई।
कुरा बुझ्ने गाह्रो।
यो ल आज होइन राज किङ त गायक मात्रै भनेको त कमेडियन पनि हो क्या।
क्यारिकेचर दामी गर्नुहुन्छ है उहाँले झन्।
हाम्रो बाजे त त्यस्तै हो नि त। फर्स्ट अब बाजे यहाँ अब काका त यहीँ हुनुहुन्छ, हिमाल उहाँको छोराको नाम काका के हुन्छ।
थाहा छ उहाँहरूले चिन्नुहुन्छ उहाँहरूले। हजुर।
झट्ट काकाले हङकङ एटिएममा पैसा निकाल्यो अरे, ए भाउ पैसा निकाल्नु पऱ्यो भनेर। बुझ्यौ केटा, हाम्रो हिमालयले त भित्ताबाट पैसा निकाल्छ।
सरी सरी हिमाल काका बाजेको।
उहाँले हेर्नुहुन्छ, रमाइलो मान्नुहुन्छ, थाहा छ। उहाँको हाम्रो भान्जा भन्छु, उहाँ हिमाल भान्जा, उहाँको बाबा पनि एउटा ऐतिहासिक मान्छे हुनुहुन्छ हाम्रो एरियाको। उहाँ बिनाको कथा होइन, उहाँ बिनाको जोक चाहिँ अधुरो हुन्छ क्या।
हो
उहाँ चाहिँ एउटा युनिक मान्छे हुनुहुन्थ्यो हाम्रो लागि। उहाँले गर्दाखेरि यस्तो जोक गर्नु पाउने, रमाइलो गर्नु पाउँछ, हाँस्नु पाएका छौँ।
हो, एउटा चाहिँ सिङ्गल।
हजुर, तपाईँको म एउटा खिचिदिन्छु होला, यसो खिच्छु होला, दुईचोटि खिचिदिन्छु।
यहाँ मान्छेहरू धेरै देखाएर त बिचरा फनेको छ नि त।
सरी।
Okay, thank you guys, thank you so much for your understanding.
ए आउनु तपाईँ,
One more, one more. Okay, तपाईँको वान या
ए आउनु।
दामी। ल ल ल,
तपाईँ जानु
सिङ्गल एक एकबाट खिच्छु नि हामी। ल
पहिला पहिला त उहाँ र मेरो, उहाँ र मेरो
त्यहाँबाट पनि जाँदैछ,
ल खिच्नु। यहाँबाट पनि जाँदैछ।
भएन। Thank you so much.
ढुङ्गा आयो नि।
ढुङ्गा जानु पऱ्यो,
आउँदैछ हजुर। तेर्सो पो खिच्नु पर्ने ढुङ्गालाई त।
कालो चस्माले साँच्चै उल्टो देखिन्छ है यो।
Thank you. आउनु।
खगेनले खिच्दिनँ।
ओके,
तपाईँले तपाईँको दुइटाबाट गर्नु।
म खिचिदिन्छु मेरो एकछिन है त, म पहिला खिच्छु है।
अलि सेयर गर्नु।
1 2 3, hello, thank you so much guys.
ए
Thank you.
तपाईँको ल यो बोक ल,
आउनु अहिलेको हाम्रो
ल औ तिमी जाऊ।
यो बोक, यो पनि।
अलिकति ढुङ्गा नआएको अवस्थाले गर्दा।
भदैकोबाट दामी दामी आउँदैछ, भदैकोलाई भरे उहाँलाई माग्नुपर्छ हामी।
ओके,
ल
हुन्छ, हस्। पाउने हो नि त।
खोइ यो चाहिँ भ्लगमा जाओस् त।
के भयो अरे?
आज अलिक श्रमदान गर्नु
श्रमदान यहाँ बार लगाइदिएछ, यो ढुङ्गा झारिदिउँ भनेको
श्रमदान गर्नु पाएन आज भनेपछि। अच्छा माथि खतरा भयो हेल्थ एन्ड सेफ्टीले गर्दाखेरि
जान्दैन,
होइन, हेल्थ एन्ड सेफ्टीले खतरा भएर चाहिँ तपाईँ हामी चाहिँ त्यो ढुङ्गा झार्नु खोजेको, हाम्रो राइस किङले झार्नु खोजेको, तर आज यो बार लागेको छ, त्यो पाएन होइन।
पाएन।
ल ठिक छ, नेक्स्ट टाइममा अब हामी झारौँला। ल
एक राउन्ड लाउने हो नि अब है।
हुन्छ।
राउन्ड यसो हेरौँ न सबैतिर चट्ट।
वेदरले साथ दियो।
ल गाइस, म पनि, मेरो पनि अहोभाग्य, म पनि राइस किङ राजपाल राई यानि कि नेपालकै बहुचर्चित। ल बहिनी, राइस किङ राजपाल राईसँग गाएको गीत एउटा जाओस् न त यहाँ।
हजुर। ला उहाँको छेउमा त डर लाग्छ,
अहिले होइन,
उहाँको छेउमा डर लाग्छ, ठिकै छ, नडराइकन दिनुहोस् न, म छँदैछु। सक्नुहुन्छ गाउनुहोस्, आँट्नुहोस्,
आज अलिक मिल्दैन होला हौ।
अलिक डर लाग्यो दाजु।
डरायो है। ल उहाँले चाहिँ डराउनु भयो। अब
थोरै थोरै दिउँ त
ल दिउँ न, दिनुहोस् ल
मेरो पार्टको है त।
ल ल ल
यति गाउँदै हिँड्छु है।
ल ल, यहाँ गाउँदै हिँड्ने हो।
सपनीमा देख्छु सधैँ बिर्सिएको छैनौ क्यार, सपनीमा
राइस किङलाई आहा मिठो।
देख्छु सधैँ बिर्सिएको छैनौ क्यार।
मान्छेलाई अगाडि फेरि।
ल तपाईँ आफ्नै गीतको शब्द बिर्सिनु भयो।
अन्त
ल अब भविष्यमा चाँडै रिलिज हुनु लागेको राइस किङसँग गाएको गीतको सानो अंश सलोनी राईले ल दिनु पर्यो। अब
मेरो चाहिँ अलिकति अब यादै गर्नुपर्छ हौ। त्यो चाहिँ भविष्यमा दिउँ होला है, त्यतिखेर दिउँ होला, आएपछि नै दिनुपर्छ।
भविष्यमा अहिले कास्टिङ हुँदै कास्टिङ हुँदै थियो नि त।
अलिक जोडको साथ, अलिकति जोड तोडको साथ त्यतिखेर दिउँ होला। अलिक अलिक अलि अलिक मिल्दैन,
ल ठिकै छ।
शब्द तल माथि हुनसक्छ।
ल अब शब्दकार मै हो त्यो गीतको, त्यस कारणले गर्दा म भनिहाल्थेँ, तर ठिकै छ, अब आँट गर्नु भएन, तपाईँलाई अब एक्सक्युज छ नवगायिका भएको कारणले गर्दाखेरि। राइस किङ राजपालसँग म यसरी स्टोनहेन्ज म मात्र नभएर मेरो साथीहरू, मेरो परिवार सबै यसरी घुम्न पाउँदा अहोभाग्य ठानेको छु।
आज
साथीहरू भन्दै गर्नु न।
साथी।
घरमा।
साथीहरू भन्नुभयो
भरे भात पाक्दैन।
साथीहरू, मेरो साथीहरू हेर्नुहोस् है यहाँ।
त्योसँग घुम्दैछु।
साथीहरूसँग घुम्दैछु। हामीले चाहिँ गल्ती चाहिँ गरेको छ, यसो चट्टक एक दुईवटा खानेकुरा ल्याएर चट्टै यहाँ बसेर गफ गर्दै बस्नुपर्ने हतारमा।
डिसिजन हो नि त। अब निस्केर दिने हो नि, निस्केर
अब यहाँबाट ओके, एउटा यहाँ चाहिँ ल एउटा उसलाई पनि फोटो खिच्नु पऱ्यो, एउटा थम्बनेलको। ल, हामीले चाहिँ मोटामोटी आधी परिक्रमा गरिसकेको छौँ यो स्टोनहेन्ज एरिया। जस बडो रमाइलो भइरहेको छ। विशेष त आज रमाइलो हुनेको कारण पनि छ, किनकि बहुचर्चित सुपर हिट गीतको सर्जक, गायक, सम्पूर्ण नेपालीहरूको होइन मनमुटुमा बस्न सफल, डायस्पोरा होइन, डायस्पोरामा बसेको नेपालीहरूको मन मुटुमा बस्न सफल उनै सुपरहिट गीतका धनी
स्टेजमा आउने बेला
महागायक राजेश किङ। गाइस, राजेश किङ यो यो। अब चाहिँ म एङ्कर हुँदैछु है, एङ्कर होस्ट।
अलि लो भोकल, लो भोकल।
भरे यहाँ सबै खोइरेहरू यहाँ आउला छ हेर्नुलाई प्रोग्राम। जबरजस्ती राजेश किङले यहाँ फेरि के अरे प्रस्तुति दिनुपर्ने अवस्था आउँदैछ। स्टोनहेन्ज हेरिहाल्नुभयो, कस्तो लाग्यो हजुरलाई? अनि यो ढुङ्गा देखेपछि, यो लुङ देखेपछि हामीले के नेपालमा यस्तो केही बनाउन सकिन्छ हजुर?
योभन्दा राम्रो बनाउन सकिन्छ, तर संरचना भनेको कपी पेस्ट हुनु हुँदैन।
हुनु हुँदैन?
आफ्नै महत्त्व, आफ्नै बोकेकोहरू छ।
छ, हजुर।
त्यसलाई जगेर्ना मात्रै गर्न सक्यो भने पनि यो जतिको महत्त्व र योभन्दा धेरै पर्यटकीय आउन सक्ने सम्भावनाका ढोकाहरू चाहिँ खुल्नेछन्।
हजुर।
अब धेरै अब प्रोसेसिङ, यहाँको सिस्टम, यहाँको विकास, तर हाम्रो आफ्नै मौलिकपन छ र त्यो मौलिकपना नै हाम्रो पहिचान हो भन्ने यो र सरकारले र आम जनताले त्यसलाई जगेर्ना गर्न सक्यो भने त्यो राम्रो हुन्छ पक्कै पनि।
एक्ज्याक्टली। हजुर।
योभन्दा त धेरै ब्युटिफुल हुनेछ।
हो, एक्ज्याक्टली। मलाई चाहिँ एट वान पोइन्ट कस्तो सोच्नु पनि लाग्छ भने, जुन तपाईँले त्यो भोइस अफ नेपालमा एक किसिमको हाम्रो तिन चुलाको व्याख्या गर्नुभएको थियो नि, त्यसैलाई व्याख्या गरेर हामीले तिन चुला यसरी नै यसरी पर्यटकीय केन्द्र ठुलो ठुलो ढुङ्गाहरू होइन बनाउन सक्यो भने कति राम्रो हुन्छ होला भन्ने मेरो कल्पना गर्छु क्या कहिलेकाहीँ।
सायद मलाई लाग्छ सुम्निमा पारुहाङ
हजुर।
स्मृति पार्कमा स्ट्याचुमा त्यो चिजहरू
हजुर। अटाउँछ होला। हजुर।
पक्कै पनि।
हजुर, हजुर।
किराँती खानाहरू, किराँती कल्चर
हजुर। हो, हो।
हट्नेछ।
हजुर।
बन्ने क्रममा छ।
छ।
र आर्थिक सहयोगको लागि आह्वान गरिसक्नु भएको छ अर्थ मन्त्रालयले।
हजुर।
र जसलाई मन छ, जबरजस्ती छैन।
हजुर। छैन।
उहाँहरूले आफ्नो बलबुताले भ्याएसम्मको पैसा सहयोग गर्न सक्नुहुन्छ जस्तो लाग्छ। श्रमदानको लागि त छँदैछ।
तयारी छँदैछ। हजुर, अवश्य।
आज हेऱ्यो, मजा आयो। Thank you तपाईँहरूलाई।
धन्यवाद हजुर।
एकदमै thank you.
हस्, welcome हजुर तपाईँलाई।
Today, Stonehenge and the monuments around it are designated as a World Heritage Site and receive over 1 million visitors a year from all over the world. If you'd like to find out more about Stonehenge and the fascinating later history of this area, a guidebook is available to purchase in the shop. If you're staying nearby, we recommend a visit to our partner museums, the Salisbury Museum in Salisbury and Wiltshire Museum in Devizes.
A.
हामी चाहिँ यो सोभिनियर पसल आउँछौँ, तर हामी किनेनौँ। ल, सानो ब्रेक पाइयो। अब ब्रेकमा चाहिँ हामी बाहिर चाहिँ निस्किँदैछौँ।
त्यो त केही त छैन त्यहाँ त खास।
केही खास छैन, त्यही
पराल मात्रै हो।
त्यो अफ्रिकाको घरहरू आएर न किन यहाँ चाहिँ त्यसरी राखेको छ, त्यो त्यसको इतिहास त छ होला, त्यो राम्रो पढेको पनि छैन, सुनेको अफ्रिकाको घरहरू छ। फाइनल्ली हामी चाहिँ स्टोनहेन्जको टुर गरिसकेर back to the car park हुँदैछौँ। यहाँको भिजिट एकदम सफल रह्यो, रमाइलो रह्यो। हाम्रो साथमा आज नेपालकै बहुचर्चित राइज किङ अथवा नेपालकै बहुचर्चित गायक राइज किङ राजेश पाल राई हामी साथमा हुनुहुन्थ्यो। त्यही भएर पनि विशेष रह्यो, रमाइलो रह्यो भन्न चाहन्छु। दुईजना हुनै लागेको दुईजना सेलिब्रेटीहरूलाई पनि क्वेसन सोधौँ नि त, यता हुनु आँटेको सेलिब्रेटीहरू होइन।
हुन आँटेको छ है हो। हो,
अनि कस्तो भयो त आजको स्टोनहेन्जको घुमाइ?
एकदम रमाइलो भयो। आज वेदरले पनि साथ दिएको छ होइन, अनि जस राम्रै भयो भनौँ।
अनि विशेष आज रमाइलोको हुनुको कारण पनि छ नि त।
विशेष हजुर
विशेष कारण चाहिँ आज हाम्रो साथमा हुनुहुन्छ नेपालकै बहुचर्चित, सबैले मन पराएको, सबैको मन मस्तिष्कमा बस्ने सफल उनै महागायक राज किङ राजेश पाल राई होइन।
राइस किङ यो उहाँलाई पनि देखाउनुहोस् होला।
ए यो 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 भनेर एकजना 1 2 3 यो यो, there you go guys.
आजको भएर खुसी लाग्यो।
यो यो हाम्रो वाहन चाहिँ यहीँ छ। यो वाहनमा हामी अब सरर अल्डरसटतिर हाँकिन्छौँ। ल गाइस, फाइनल्ली हामीले चाहिँ स्टोनहेन्जको टुर सकेर घर फर्किँदैछौँ। अब हामी अल्डरसट लाग्दैछौँ। Until then bye bye, thank you, thank you, bye. ल, यो चाहिँ हाम्रो राज किङ राजपाल राईको दिदीको घर हो। अहिले चाहिँ हामी राजपाल राईलाई घुमाउँदै घुमाउँदै हामी यहाँ आइपुगेका छौँ। अब म उहाँको घरभित्र जाँदैछु। दर्शक नमस्ते, म चाहिँ आज राजपाल राई, राज किङ राजपाल राईलाई घुमाउँदै घुमाउँदै उहाँको दिदीको घर आइपुगेको छु। ल, अनि यहाँ चाहिँ एकदमै फुटबल पनि घम्सा घम्सी भइरहेको छ। स्पेन भर्सेस इङ्ल्यान्ड, एकदमै रोमाञ्चक गेम भइरहेको अवस्था। राज किङले चाहिँ छिनका छिनमा चाहिँ 5000 पाउन्ड चाहिँ यहाँ गोजीमा लगाइसक्नुभयो र अनि हस्तान्तरण गरेको त्यो अघिको चाहिँ फेरि
बाबाजुमा हस्तान्तरण अनि सबभन्दा पहिलो रफीको हातमा गइसक्यो, रफीबाट बज्यूकोमा गइसक्यो।
ल, अनि राज किङ राजपाल राईको भान्जा हुनुहुन्छ उहाँ, मेरो राम्री भदैनी होइन, हामीले पहिला एकदमै धेरै एप्रिसिएट गरेको भदैनी हुनुहुन्छ। यहाँ चाहिँ नमिता राई होइन, राजपाल राईको आफ्नै भेनाजु, सोदर भेनाजु भन्नुपर्छ उहाँ।
दर्शन नमस्ते हजुर।
हजुर हजुर, खुदको भेनाजु हजुर हुन्छ।
खुदको धन्यवाद।
एडविन राई हाम्रो समाजसेवी, पूर्व खोटाङ दिक्तेलको अब सभापति रत्न राईज्यूको नाति हुनुहुन्छ। हजुर हजुर, उहाँ हुनुहुन्छ। ल नाति, अनि उहाँ चाहिँ हाम्रो रत्न राईको जेठा छोरा डिएस राई हुनुहुन्छ। उहाँ चाहिँ एभरग्रिन रक एन्ड रोल मान्छे हुनुहुन्छ होइन, साह्रै रमाइलो मान्छे। हजुर, उहाँ चाहिँ मैले चिनिनँ है अनेस्टली, श्रोताहरू को को हुनुहुन्छ दुईजना चाहिँ होइन।
यसको परिचय अलिक भरै हुन्छ है।
हजुर हजुर
अहिले अलिक अर्ली भयो।
घरै घरमा भात पाक्दैन।
हाम्रो भाउजू, मेरो भाउजू हुनुहुन्छ, तर रत्न राईको बहिनी पनि हुनुहुन्छ उहाँ चाहिँ।
अघि पनि साथीहरूले दिँदै
हजुर, कथारी हजुरलाई पनि दर्शक नमस्ते, अनि युकेमा स्वागत छ हजुरलाई। उहाँ चाहिँ हाम्रो राजेश पाल राई, राज किङ राजेश पाल राईको भाउजू हुनुहुन्छ।
होइन, आफ्नो नाता चाहिँ छैन, खालि राजपाल राई। ए मदन ध्वज राईको छोरी माइली।
छ तर मेरो हजुर बाम्रा एक्ज्याक्टली मैले हो त्यसरी पनि त्यो यो चाहिँ मेरो कमजोरी भयो। त्यसो धन्यवाद तपाईँहरूलाई, यो तपाईँहरूले के अरे करेक्सन गरिदिनु भएकोमा। भर्खर भर्खर सिक्दैछु क्या। हजुर, अनि उहाँ चाहिँ हाम्रो मेरो भाउजू, सानोले चाहिँ भाउजू हुनुहुन्छ, राज किङ राज राईको आमा उहाँ नै हुनुहुन्छ।
चार चाहिँ आज मारेको, अब 6 मिनट त बाँकी छ।
हाम्रो होनहार गायक होइन लाई जन्माउने उहाँ महान आमा उहाँ नै हुनुहुन्छ है।
त्यसै गरी हाम्रो बुहारी नानी हुनुहुन्छ, हाम्रो बुहारी नानी, तपाईँहरूले उहाँहरूलाई धेरैचोटि देख्नु सक्नुभएको छ, एडविन राईको मिसेस होइन। उहाँ चाहिँ निकै भाइरल भिडियो छ उहाँको डिममा भने होइन। ल अहिले फेरि अब हाम्रो दाजुभाइको चाहिँ अब दाजु आज हाम्रो कसले जित्छ होला त फुटबल?
इङ्ल्यान्डले जित्छ हजुर, जित्नै पर्ने हो त, हो त,
जित्नुपर्छ, कमान इङ्ल्यान्ड। हजुर हजुर, इङ्ल्यान्डले जित्नुपर्छ। दाजु र हाम्रो दाजु र भाइको चाहिँ मिल्यो।
मिल्यो, जित्छ जित्छ,
हजुर, हाम्रो सपोर्ट। अब हामी दाजुभाइ मिलेपछि जित्नुपर्छ, जित्नुपर्छ।
जित्नुपर्छ।
हजुर, अब हाम्रो हजुर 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 हाम्रो भदा युकेमा अब आएको 2 दिन मात्रै हुँदैछ, हजुरलाई अब धेरै त के सोधौँ कस्तो हुँदैछ भनेर चाहिँ हिजो चुम्लुङको भेला जानुभयो, त्यहाँ पनि भेट तपाईँ हाम्रो भेट भएको थियो, कस्तो रह्यो त त्यहाँको रमाइलो भयो कि भएन हजुरलाई?
ओके ओके, ठिक हो ठिक हो।
अनि नेपाल र यहाँको कस्तो के फरक पाउनुभयो?
अवश्य पनि भूगोलको हिसाबले त फरक पर्ने नै भयो, तर हाम्रो कल्चरल हिसाबमा, हाम्रो सांस्कृतिक संस्कारको हिसाबले पानी झरी नभनिकन पनि आफ्नो संस्कार बचाउन संस्कारको लागि लागि पर्नेहरूको लागि त मलाई बडो गौरव लाग्यो, खुसी लाग्यो।
हजुर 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 हजुर
कुनै पनि संस्कार र संस्कृति बचाउनको लागि पानी झरीले नरोक्ने रहेछ भन्ने कुरो चाहिँ मलाई यथार्थ लाग्यो, खुसी लाग्यो।
हजुर हजुर साह्रै राम्रो, साह्रै राम्रो, धन्यवाद हजुर।
याक्थुङको महासचिव आइसक्नुभयो, welcome.
महासचिवज्यू ल भाइजी तपाईँलाई हाम्रो यो घरमा स्वागत छ। अनि
11:45।
ए
ठिकै छ, सास बन्द होला जस्तो भयो।
इङ्ल्यान्ड हार्दैछ गाइस, साह्रै नराम्रो भयो। हजुरहरू चाहिँ कसको सपोर्टर हो तपाईँहरू चाहिँ बहिनीहरू? इङ्ल्यान्डको होइन, तर अनफर्चुनेटली we have lost होइन। अब के गर्ने, बेटर लक नेक्स्ट टाइम। गाइस स्पेनले जित्यो युरो 2024।